सिक्किम, जहाँ प्रकृति, परम्परा र जीवनशैली एकाअर्कासँग गहिरो रूपमा गाँसिएका छन्। यहाँको ग्रामीण जीवनमा एउटा यस्तो प्राकृतिक स्रोत छ, जसले पुस्तौँदेखि घर, खेती, संस्कार र जीविकोपार्जनलाई आधार दिँदै आएको छ। त्यो स्रोत हो बाँस। सिक्किममा बाँस केवल जङ्गलमा उब्जने वनस्पति मात्र होइन, यो यहाँको संस्कृतिको अभिन्न अंश पनि हो। घर निर्माणदेखि घरेलु सामग्री, कृषि उपकरणदेखि लिएर परम्परागत संस्कारसम्म बाँसबिना गाउँको जीवन अधुरो नै मानिन्छ। बाँस पर्यावरण मैत्री, दिगो र बहुउपयोगी सामग्री हो। यसले प्रकृतिसँग सन्तुलन कायम राख्दै मानिसको दैनिक आवश्यकतालाई पनि पूरा गरिरहेको हुन्छ। आधुनिक सामग्रीको बढ्दो प्रयोगका बीच पनि सिक्किमका धेरै गाउँमा बाँसको उपयोग आज पनि उत्तिकै महत्त्वपूर्ण छ। यही बाँससँग जोडिएको परम्परागत सिपद्वारा यहाँका धेरै परिवारको जीवनयापन पनि सम्भव बनेको देखिन्छ। एकातिर बाँसबाट निर्माण हुने अनेकौं सरसामग्री निर्माण गर्ने परम्परागत लोकशिल्पीहरूको दिन प्रतिदिन कमी हुँदै गएको अवस्था छ भने अर्कोतिर बाँसबाट निर्माण भएका धेरैजसो झिटी झामटीको प्रयोग अहिलेको आधुनिक समाजले गर्न छोडिसकेको अवस्था छ। बाँसबाट निर्माण हुने अनेकौं सामग्री अहिले प्रयोगमा नआएका कारण सङ्ग्रहालयहरूमा मात्र देखिन पाइन्छन्। यही परम्परागत बाँसको कारिगरीलाई बचाउँदै आफ्नो जीविकोपार्जनको माध्यम बनाएर लोककला र संस्कृतिको संरक्षणमा जुटेका व्यक्तित्व हुन् भरत राई। दक्षिण सिक्किमको नाम्ची जिल्लाको राभङला महकुमा अन्तर्गत जारुङ बस्तीको लोअर देथाङ गाउँ निवासी भरत राई एक साधारण किसान परिवारका सदस्य हुन्। सानैदेखि गाउँको वातावरण, प्रकृति र बाँससँग नजिक रहँदै हुर्किएका भरत राईले बाँसलाई केवल वनस्पतिको रूपमा मात्र हेरेका छैनन्, जीवनको अभिन्न अङ्ग नै बनाएका छन्। उनी बाँससँग खेल्न रुचाउँछन्। बाँससँग कुराकानी गर्दै विभिन्न घरेलु उपयोगी सामग्री बनाउनमा रमाउँछन्। राईले बाँसको कारिगरीका लागि कुनै औपचारिक तालिम वा प्रशिक्षण कहिले लिएनन्। उनको सिप विद्यालय वा संस्थानबाट होइन, आफ्नै अनुभव, निरन्तरको अभ्यास र पुस्तौँदेखि चल्दै आएको परम्परागत ज्ञानबाट विकसित भएको हो। गाउँका बुढापाकाले बनाउने डोको, डालो र टोकरीहरू हेर्दै उनी पनि 14-15 वर्षको उमेरदेखि बाँससँग खेल्न पुग्छन्। यसमा उनलाई उनका हजुरबाबाले प्रारम्भमा सहयोग गरे अनि सिकाए। समयसँगै उनले बाँस काट्ने सही समय, त्यसलाई सुकाउने विधि, बलियो बनाउने प्रक्रिया, चोया काट्ने कला र परम्परागत ढाँचामा सरसामग्री बुन्ने सिप आत्मसात गर्दै गए।
भरतज्यू, तपाईँले यो जुन यो हस्तकला भनिन्छ है, एउटा हातको सिप हो, तपाईँले बाँसलाई लिएर यो धेरै अगाडिदेखि गर्दै गर्नुभएको रहेछ। यो कहिलेदेखि तपाईँले सुरु गर्नुभयो र कति वर्षको उमेरदेखि सुरु गर्नुभयो र यसमा तपाईँलाई कसरी चासो बढ्यो?
मलाई यो पहिलादेखि सिकेको, मेरो बाजेहरू पहिला यस्तै के केहरू गर्नुहुन्थ्यो, त्यही हेरेर मलाई पनि चासो बढेर चाहिँ मैले यो सिकेँ। मैले त्यस्तै 15-16 उमेरमा चाहिँ मैले सिकेँ, यो बाजेकोबाट सिकेँ यस्तो के के बनाउनु।
यो विशेष गरी तपाईँले चोयाकै सामानहरूको मात्रै बनाउनुहुन्छ कि अरू केही पनि गर्नुहुन्छ कि कसरी गर्नुहुँदैछ अहिले?
म अरू छैन, मेरो मैले सिकेकै यही हो, मैले यहीसम्म अहिले यही मात्रै गर्दै आएको छु।
अहिले हामीहरूले यसो हेर्दाखेरि गाउँ बस्तीतिर सागसब्जी लगाउने, खेतीपाती गर्ने एउटा चलिरहेको छ है, सँगसँगै कतिले काम गरिरहनु भएको छ, केही गरिरहनु भएको छ। तपाईँ चाहिँ किन यो व्यवसायमा लाग्नुभयो, किन बाँसलाई चाहिँ किन एउटा सिप आफ्नो कला बनाउँछु भनेर चाहिँ तपाईँले चाहिँ किन यतापट्टि चाहिँ लाग्नुभयो?
मैले चाहिँ अब यो पहिल्यै सिकेको हुनाले गर्दा मैले अलिअलि बनाउँदै जाँदा, अलि उमेर जाँदै गर्दा मेरो गाउँबाट अलिअलि डिमान्ड आउनु थाल्यो, यस्तो बनाइदियो त्यस्तो बनाइदिनु भनेर भन्दाखेरि चाहिँ मेरो चासो चाहिँ यतै गएर म खालि यहीपट्टि। अन्त यो सागसब्जी भन्ने अलिकति ठाउँ अब कमजोर छ भनौँ न, कम्ती छ, अनि त्यसले गर्दा अलिअलि रोप्ने खाने बनायो, मेरो खास चासो चाहिँ यतै छ, यतै।
तपाईँलाई यो विशेष गरी अब सानो सानो सामानहरू भयो या त धेरै मात्रामा पनि बनाउनुहुन्छ, जस्तै डोको बनाउने कतिले 100 150वटा माग्ने कति हुन्छन् है।
हजुर
यसमा तपाईँले अब जस्तै यो ट्रेहरू बनाउनु हुँदो रहेछ, मान्द्रोहरू बनाउनु हुँदो रहेछ, फ्रुट्स राख्नेहरू बनाउनु हुँदो रहेछ।
हजुर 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 हजुर।
यो चाहिँ तपाईँको कतिको हिसाबमा बिक्री हुन्छ, या त एउटा दुईवटा मात्रै जान्छ कि या त धेरैमा मलाई यतिवटा चाहियो, 100वटा चाहियो भनेर कसैले तपाईँलाई मगाउँछन् पनि, डिमान्ड पनि गर्छ?
होइन, मलाई चाहिँ मगाउँदा मगाउँछ, त्यो धेरै धेरै चाहिँ होइन, यो गाउँमै चलाउने घाँस दाउरा गर्ने डोकोहरू त्यो 5-6 वटा 6-7वटा त्यस्तैहरू चाहिँ मगाउँछ। बेसी चाहिँ त्यो 100 150हरू चाहिँ अहिलेसम्म भनेको चाहिँ छैन।
यो तपाईँले जुन बाँस छ है, यो बाँस चाहिँ आफ्नै बारीबाट गर्नुहुन्छ कि या कसैबाट किनेर गर्नुहुँदैछ कि यो जुन बाँस चलाउनु हुँदैछ यो कुन चाहिँ बाँसको बनाउनुहुन्छ?
हजुर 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 हजुर
यसमा अब थुप्रो किसिमका बाँसहरू छन् है, यसमा चाहिँ कुन चाहिँ बाँस चलाउनुहुन्छ र यो आफै बारीबाटै आफ्नै बारीको गर्नुहुँदैछ कि या त किनेर गर्नुहुँदैछ?
हजुर हजुर हजुर। म यो चोया, विशेष गरी यो चोया बाँस भन्छ यसलाई, यो कतिले गुलियो बाँस पनि भन्छ, यसको टुसा पनि खान्छ कि। म चाहिँ यसको मात्रै गर्छु अहिले। अन्त यो चाहिँ मेरो बारीमा छैन, म चाहिँ किनेरै गर्छु, त्यही 150-200 पर्छ, किनेरै चलाउँछु अहिलेसम्म चाहिँ।
यो तपाईँले किनेर गर्नुहुँदैछ भन्नुभयो है, यो किनेर गर्दाखेरि अब जस्तै एउटा डालोलाई बेसी न बेसी तपाईँले कसरी बेच्नुहुँदैछ है, यो किनेको बाँस किनेको हिसाबमा तपाईँलाई त्यो पोसाउँछ अन्त?
हजुर हजुर। खै त्यो अलिअलि यसो ठिकठाकै, अब अलिअलि चल्दो मिल्दो चाहिँ हुन्छ, त्यति साह्रो फाइदा त हुँदैन, ठिकैको।
यो अहिलेसम्ममा तपाईँलाई या त डिपार्टमेन्टले भनौँ या है विभागले तपाईँलाई यो मगाएको छ कि तपाईँकोमा यो कला रहेछ, यो कलालाई तपाईँले अरूलाई पनि सिकाउनुपर्छ भनेर कसैले भन्नुभएको छ कि या त तपाईँको यो सामानहरू चाहिँ हामी डिपार्टमेन्टबाट मगाउँछौँ भनेर पनि भन्नुभएको छ यस्तो केही?
हजुर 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 हजुर। त्यो डिपार्टमेन्टबाट त आएको छैन सर, यो मतलब यो बिपिओदेखिले चाहिँ मगाएको छ। त्यो बेच्नुको लागि यो मेलातिर कता कता लानुको लागि चाहिँ अलिअलि सामानहरू चाहिँ मगाउँछ उनीहरू उहाँहरूले।
यो भेगमा हेर्दाखेरि है तपाईँ हुनुहुँदो रहेछ यो कलामा लागिरहनु भएको छ र विभागले तपाईँलाई भोलिको दिनमा हाम्रा युवा पिँढीलाई पनि सिकाउनुपर्छ, यो कला चाहिँ हामीले आउने भविष्यका पिँढीहरूलाई पनि यो हस्तान्तरण गर्नुपर्छ भनेर तपाईँलाई भोलिको दिनमा विभागले भन्यो भने तपाईँ कसैलाई या त 10-15 जना कोही युवाहरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ, यो यसरी बनाउन सकिन्छ, यो यस्तो कला हो भनेर सिकाउन सक्नुहुन्छ?
हजुर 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 हजुर। त्यो सिक्ने मान्छे आएर यति भयो भने त सिक्ने चाहन्छन् भने त सिकाउने नै हो नि, अब सिकाउन सकिन्छ नै, सकिन्छ।
यो विशेष गरी तपाईँलाई अब जस्तै यो बस्ती एरियामा है खेतीपाती गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँले यसमा यो बाँसको म यो सिपमा अलिकति अगाडि बढ्छु भनेर यो तपाईँलाई कसरी चाहिँ अनुभव एउटा आयो, यसको अनुभव चाहिँ कस्तो छ तपाईँको?
हजुर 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 हजुर
यो खेतीपाती छोडेर यसमा अनुभव चाहिँ तपाईँको कस्तो छ?
हजुर। अनुभव त मेरो अब के छ भने अब यसबाट बनाएर अब अलिक बेच्यो, अलिक डिमान्ड हुन्छ, अलिक अनुभव बढ्छ। अन्त यसमा अझै धेरै धेरै बनाएर चाहिँ धेरै मार्केटिङ गर्ने बेच्ने अनुभव त हुन्छ, तर अब यो बाँसै अलिक प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ सकेको छैन।
उनका हातबाट बनेका बाँसका डोका, डालो, डेली, थुन्से, नाङ्लो, नाम्लो, पेचा, चाल्नी, चित्रा, छपनी, भोग, पेरुङ्गो, टोकरी, ढाकर तथा अन्य घरायसी र कृषि प्रयोजनका सामग्रीहरू आज पनि गाउँका धेरै घरधुरीमा प्रयोग भइरहेका छन्। यी सामग्री प्राकृतिक, बलिया र दिगो छन्, जसले स्थानीय जीवनशैलीलाई प्रत्यक्ष रूपमा समर्थन गर्दछन्।
भरतजी, अघि त्यही तपाईँसँग गफ गर्दा गर्दै है, कुरा गर्दा गर्दै तपाईँसँग सोध्दै थिएँ, यो तपाईँले यसरी सामानहरू बनाउनुहुन्छ है, बनाउनुहुन्छ, यसमा तपाईँको कति आम्दानी हुन्छ भनेर म सोध्दै थिएँ अघि।
हजुर हजुर हजुर
तपाईँले अहिलेसम्ममा धेरै मात्रामा आम्दानी गर्नुभएको छ यस सामानबाट?
हजुर हजुर। यसमा आम्दानी त अलिक हुँदैन छ सर। यो अब अलिअलि बनायो लगाइदिइहाल्छ कि बिकिहाल्छ, बनायो बिकिहाल्छ। अन्त धेरै धेरै थुपार्नु चाहिँ सकिएको छैन। अन्त यसमा आम्दानी त अलिअलि हुँदैछ सर।
विशेष गरी तपाईँ चाहिँ यो बनाउँदाखेरि चाहिँ बाँसको चाहिँ के के चाहिँ बनाउनु हुँदैछ अहिले?
म बाँसको थुप्रै बनाउँछु, यो यस्तो नाङ्लो बनाउँछु, मान्द्रो पनि दुई खालको हुन्छ, एउटा बेरुवा हुन्छ, एउटा बिटवाला झुन्डाउने, त्यो बनाउँछु म।
हजुर हजुर।
यस्तो पनि बनाउँछु, यो फ्रुट्स राख्ने हो, फल राख्ने, यो अन्नहरू त्यो बस्तीमा अन्न लगाएर चाहिँ त्यो चाल्दाखेरि यसो चाल्ने हो। यो चाहिँ यो डालो अन्नै लाउने, यो झक के के फलफुल लाउने।
विशेष गरेर अब यस्तो सामानहरू जस्तै हामीले देख्न पाइयो, यो सामान देख्न पाइयो है, यो प्राय प्राय मान्छेको घरतिर त्यति हुँदैन, तर यो के बनाउन खोज्नु भएको कि यो के यसले यसको काम चाहिँ के हुन्छ?
हजुर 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 हजुर। यसको काम चाहिँ के त यो पेन स्ट्यान्ड, जब अफिसतिर यो कतैतिर यो पेन राख्ने टेबलमा रबरको हुन्छ नि, त्यसै बदलामा चाहिँ मैले पेन स्ट्यान्ड बनाउँदै गरेको, तर यो अनकम्प्लिट, यसको पुरा भएकै छैन।
हजुर। अब जस्तै यो हामीले ट्रे देखियो है, यो ट्रे तपाईँले यही खालको मात्रै बनाउनुहुन्छ कि अरू डिजाइनमा पनि तपाईँले बनाउनुहुन्छ?
हजुर हजुर, अर्को डिजाइनमा पनि हुन्छ। यो डिजाइन एक भयो, अर्को खालको डिजाइनमा पनि हुन्छ।
एउटा हामीले हेर्दै जाँदाखेरि यहाँ नयाँ कुरा देख्न पाइयो है, यो चाहिँ अब प्राय बस्तीतिर पनि अहिले प्राय युजमा छैन, यो काममा हुँदैन।
हजुर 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 हजुर।
यो चाहिँ विशेष गरी यो चाहिँ के बनाउन खोज्नुभयो तपाईँले
मैले यो चाहिँ उहिले बुढापाकाहरूले चाहिँ यो फ्याक्ट्री नहुँदाखेरि, यो बनाउने नहुँदाखेरि चाहिँ यस्तोमा चाहिँ तेल त्यो तोरी कुट्यो, दाना पारे, यसमा लगाएर चाहिँ चेप्टाउने पेचा, तेल पेल्ने पेचा, तेल्ने पेचा, हजुर पेचा भनिन्छ, पेचाको।
यसलाई? हजुर, यो पेचाको काम गरे, यसबाट पुर्खौली या त पुर्खाहरूले चाहिँ यसबाट तेल निकाल्ने काम गर्दथे है।
हजुर हजुर, तेल निकाल्ने गर्थ्यो, तेल निकाल्ने।
र अरू तपाईँले जस्तै अब यो सामानहरू भयो यो है, यो यसको यिनीहरूको अब यस काम चाहिँ के हुन्छ यिनीहरूको?
हजुर। अब यो त अहिले पुर्खौलीमा त यही अन्नहरू लगाउनु, राख्नु, यता भर्नु ओर्नु, अन्न राख्नु हो यसको काम चाहिँ।
जस्तै तपाईँले डालो भयो, थुन्से भयो, यिनीहरू पनि तपाईँले बनाएर अझै पनि थुन्से किन्ने मान्छेहरू तपाईँले भेट्नुहुन्छ?
हजुर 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 हजुर, छ नि, छ छ हजुर, मगाउँदैछ।
छन्, मगाउँदैछन् है। यो तपाईँले गाउँमै मात्रै बेच्नुहुन्छ कि या त बजारमा पनि तपाईँले कसैले मलाई यति पठाइदिए भनेर भनेका छन् अहिले?
होइन, अहिले बजारतिर चाहिँ अहिले मगाएको छैन, गाउँ बस्तीमै यताउतै बेच्छु म। थुम्से, डालो, यो नाङ्लो यस्तो के केहरू जम्मै अहिले बस्तीमा अलिअलि जाँदैछ, बिक्छ अलिक त।
यो एउटा भनाइ पनि छ, यो यस्तो काम गर्नेहरू या त सिप, आफ्नो सिप पुर्ख्यौलीले गरेको है, यसमा बेसी फाइदा चाहिँ हुँदैन, घर चल्नेसम्म चाहिँ हुन्छ भन्ने खालको एउटा भनाइ पनि छ है।
हजुर
र तपाईँले यसलाई चाहिँ अझै ठुलो रूपमा कसरी हेर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
घर चल्ने मात्रै होइन, यो यसलाई अझै ठुलो बृहत रूपमा गर्न सकिन्छ भनेर कसरी देख्नुहुन्छ तपाईँ चाहिँ?
अब यो त अब विराट बेसी ठुलोमा चाहिँ गर्नु पऱ्यो भने चाहिँ एकजनाले चाहिँ अलिक अचम्भवै हुन्छ।
हजुर।
अब धेरैको चाहिँ आवश्यक पर्छ, अब धेरैले धेरै बनाउँछ अनि ठुल्ठुलो बजारतिर चाहिँ सेल गर्नु सकिन्छ।
तपाईँकोमा है हामीले हाई हतियारहरू देखियो है, कम्ती कम्ती मात्रामा छ।
हजुर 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 हजुर
तपाईँलाई या विभागले तपाईँलाई आउनुहोस्, तपाईँको लागि 10 दिनको हामी ट्रेनिङ दिन्छौँ, तालिम दिन्छौँ र तपाईँलाई मेसिनहरू पनि दिन्छौँ, तपाईँ आफ्नै गएर मेसिनको थ्रु गर्नुहोस् भनेर भन्नुभयो भने तपाईँ के यसमा सहमत हुनुहुन्छ र जान चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यसमा सहमत चाहिँ म जान चाहिँ एकदम इच्छुकै छु नि, अझै इच्छुकै छु।
हजुर है, तपाईँलाई कहीँबाट यसरी कसैले बोलाएको छैन अहिले ट्रेनिङको लागि?
हजुर हजुर, ट्रेनिङको लागि अहिलेसम्म भनेको छैन, आएको छैन।
तपाईँले कुनै मेसिन बिनै तपाईँले हातैले मात्रै गर्नुहुँदैछ नि अहिले है?
यो अहिलेसम्म गरेँ मेसिन भन्ने त एउटै छैन, सबै हातैको, मेरो हातकै कला मात्रै हो।
त्यो यो कलाहरू तपाईँले देख्दाखेरि यसमा मसिनले दिएको जस्तो फिनिसिङ एउटा यसमा देखिरहेको छौँ है।
हजुर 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 हजुर
र तपाईँले यो सामान जति पनि छ है, यिनीहरू सामानहरू आउँदै लाँदै आउँदै लाँदै गर्छन् भन्नुभयो है।
हजुर हजुर हजुर
यो कसैले तपाईँलाई भोलिको दिनमा चाहिँ मलाई चाहिँ अलिकति बृहत रूपमा चाहिन्छ, मलाई यति बनाइदिनु भनेर तपाईँलाई भन्नुभयो भने तपाईँ समर्थ हुनुहुन्छ, बनाउन सक्नुहुन्छ?
हजुर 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 हजुर, त्यो समय लाग्छ, बनाउनु सकिन्छ नि सर, त्यो टाइम चाहिँ चाहियो।
तपाईँले टाइम चाहिँ दिनु पऱ्यो, यति टाइमको लागि हो भनेर दिनु पऱ्यो है।
हजुर हजुर, टाइम चाहिँ चाहियो। हजुर हजुर
यो पेसा चाहिँ तपाईँले है, यो पेसाले चाहिँ तपाईँले किन एउटा साह्रै इच्छाले चाहिँ गर्नुभयो यो पेसा चाहिँ?
हजुर
किनभने अरू पेसाहरू पनि त धेरै नै मात्रामा थिए, अरू गरि नै रहेका छन्।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँलाई किन चाहिँ तपाईँलाई होइन म यही काम चाहिँ गर्छु भन्ने चाहिँ किन चाहिँ लाग्यो? एउटा कुनै उदाहरण छ त्यस्तो?
यसको उदाहरण चाहिँ अब म अलिक यस्तो अवस्था, अलिक कमजोरी अवस्थामा छु। अन्त अरू फाल्टो गरौँ भने अब तागत पनि लागिहाल्छ, बल लाग्छ, अब भारी बोक्ने कुरामा त्यही बल लागिहाल्छ। यसमा चाहिँ बल चाहिँ त्यही बाँसकाँटा ल्याउनु बल लाग्छ, फुटाउनु अलिअलि लाग्छ। त्यो भइसकेपछि यसमा चाहिँ दिमाग चाहिँ बेसी लाग्छ। अन्त त्यो अब पहिल्यै सधैँ गरेकोले गर्दा मलाई सजिलो लाग्छ कि त्यसले गर्दा म खालि यसमा मात्रै ध्यान बसेर बसेर गर्छु।
यो बसेर गर्ने काम हो भनेर तपाईँले त्यसमै।
अन्त यो बेलुका पनि हुन्छ, यो राति बिजुलीमा पनि अलिक बनाउने गर्छु म।
दिउँसो बिहान।
यो तपाईँले हालैमा भर्खरै है सिक्किम अकादमी पुरस्कार पनि पाउनुभयो है, यसमा तपाईँको अनुभव कस्तो छ?
हजुर
तपाईँलाई कसरी त्यहाँनिर पुरस्कार पाएर है तपाईँलाई अझै जोस बढेको छ कि तपाईँलाई मुख्यमन्त्री साहबले पनि भेट्नुभयो र तपाईँले केही कुरा राख्न पाउनुभयो कि तपाईँको अझै गुनासोहरू केही छ कि इच्छाहरू केही छ कि तपाईँ अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब मुख्यमन्त्री सरलाई त इच्छा भन्ने इच्छा छ, गुनासो त थियो नि सर, के गर्नु अब त्यस्तो साह्रो भेट्ने मौका पाइएन र मैले भन्न पनि सकिनँ गुनासोहरू। त्यही अलिअलि त्यो मलाई यो अवार्डको लागि बोलाइएको थियो उहाँ, त्यो अवार्डको ल्याउनुको लागि मात्रै म विशेष चाहिँ गएँ। मौका परिहाल्यो भने सरसँग अलिकति मनको इच्छा पोखाउँला भन्ने त थियो, तर अलिक मौका परेन सर त्यसमा चाहिँ।
तपाईँलाई विभागले सम्पर्क गरेमा तपाईँ इच्छुक हुनुहुन्छ?
हजुर हजुर हजुर
भोलिको दिनमा तपाईँलाई कहीँबाट यस्तो अनुदान राशिहरू तपाईँले दिएर चाहिँ तपाईँले यतिजनालाई चाहिँ ट्रेनिङ गराउनुपर्छ भन्नुभयो भने तपाईँ पनि इच्छुक हुनुहुन्छ यसमा?
हजुर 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 हजुर
तपाईँले आउने युवा पिँढीहरूलाई यो कलामा, हस्तकलाहरूमा यो कला चाहिँ तपाईँले अगाडि बढाउनुपर्छ भनेर के सुझाव दिन चाहनुहुन्छ आउने युवा पिँढी भाइ बहिनीहरूलाई चाहिँ?
हजुर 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 हजुर। अब यो कला भनेको चाहिँ अब उहिले पुर्खौली कला हो। अब पुर्खाहरूले यही कला गरे, यही बनाए, यसमा राखेर खाए, पुर्खाहरू उनीहरू तन्दुरुस्त बलियो। त्यसले गर्दाखेरि आउने पिँढी नानीहरूलाई मसिनाहरूलाई पनि भन्छु यही सिक्नु, यही बनाउनु। अब यसले यस्तोहरूले त जति राख्दा पनि यसमा बिग्रिँदैन, खानेकुरा सडिँदैन, बिग्रिँदैन, केले राम्रो हुन्छ। त्यसले गर्दा पुर्खाहरू पनि बलियो भए यस्तोमा राखेर खाएकोले। त्यसले गर्दा अहिले नानीहरूले लाबारमा राखेर खान्छन्, तर लाबारमा राख्यो, प्याक गरेर खायो, त्यो बिग्रेको खान्छन्। नानी अहिले अलिक कमजोर, अब उसको भनौँ न शरीर अलिक कमजोर छ, त्यही भन्न चाहन्छु।
हजुर।
अनि त्यसले गर्दाखेरि नानीहरूलाई चाहिँ यस्तै सिक्नु, यही बनाउनु, यसकोमा राखेर खाएको राम्रो, अन्त यही बनाउनु सिक्नु, उनीहरूले पनि अब यही सिकोस् भन्ने चाहन्छु। अन्त खोइ त नानीहरू सिक्नु चाहन्न। अन्त म त भन्छु नानीहरूले यो बनाउनु सिक्नु आऊ, बनाउनु सिक्नु आऊ भन्छु। अहिले नानीहरूले पारै ल्याउँदैन, सिक्नै आउँदैन, सिक्नै चाहन्न। अनि
अब एउटा बिँडो चाहिँ तपाईँले पनि थाम्नुपर्ने हुन्छ कि आउने भावी पिँढीहरूलाई बोलाएर हुन्छ कि समातेर हुन्छ कि तपाईँले सिकाउनु पर्ने एउटा बिँडो चाहिँ तपाईँले थाम्नुपर्ने भयो अब है।
हजुर हजुर। अब त्यही कुरा चाहिँ आयो। अब जबरजस्ती सिक, अब आइज तानेर लिएर सिकायो भने चाहिँ सर सिक्छ होला। अन्त सजिलो अहिलेको नानीहरू अब सजिलो मात्रै खोज्छन्, खालि लाबरकोले बजारबाट ल्यायो, राख्यो, खायो, अनि त्यो हुन्छ। अन्त यो भनेको कुरा चाहिँ दुःख छ, बाँस ल्याउनु पऱ्यो, काट्नु पऱ्यो, फुटाउनु, चोया केलाउनु पऱ्यो, बनाउनु पऱ्यो, यो सबै फाल्टो फाल्टो चोयालाई एक गरेर बनाउनु पऱ्यो। त्यही भएर होला नानीहरू अलिक चासो नगरेको जस्तो लाग्छ।
तपाईँले सिक्किम अकादमी अवार्ड पाउनुभयो, हिजो अस्ति पुरस्कार पाउनुभयो है, यो पुरस्कार पाउने सम्पर्कमा चाहिँ तपाईँ कसरी आउनुभयो?
हजुर।
तपाईँलाई कसरी सम्पर्क भयो यसमा चाहिँ?
यसमा चाहिँ खास गरेर फर्स्टमा चाहिँ एकजना यहाँ एउटा संस्था छ, धर्म संस्था, त्यो संस्थाको सरहरू चाहिँ एकाडेमीको सरहरूसँग लिङ्क थिएछ सर।
हजुर।
त्यो लिङ्क हुँदा चाहिँ उहाँहरूले खोज्नु भएछ, यस्तो यस्तो हामीले कलाहरू, चोयाको कला, बाँसको कलाहरू बनाउने कलाहरू खोज्दैछौँ, तपाईँहरूकोतिर छ कि भन्ने सम्पर्क गर्दा कुरा हुँदा चाहिँ उनीहरू सम्पर्कमा हुँदाखेरि चाहिँ अन्त एकजना यहाँ हाम्रो गाउँकै सर छ एकजना हुनुहुन्थ्यो, उहाँ सर र उहाँको सरकोमा चाहिँ एकाडेमीको सरकोमा चाहिँ लिङ्क हुँदा सम्पर्क हुँदाखेरि चाहिँ उहाँले चाहिँ भनी पठाउनु भएछ, तपाईँहरूको गाउँमा छ यस्तो छ भने चाहिँ हामीलाई यसो सम्पर्क गराइदिनु भनेर भन्नुभएको थिएछ। त्यो सम्पर्क हुँदा चाहिँ अन्त उहाँ सरले चाहिँ मलाई सोध्नुभयो, तिमी त यसरी कला गर्छौ, बाँसको चोयाको परेङको यस्तो बनाउँछौ, एकजना सरले यस्तो मान्छे खोज्दैछ, उहाँलाई भेट्न चाहन्छस्, उहाँलाई भेट्नु सक्छ भने, अनि त्यस्तो छ भने चाहिँ मलाई गराइदिनुहोस्, म पहिल्यैदेखि बनाउने हो, मैले त्यस्तो मान्छे पनि चाहिरहेको थियो भनेर उहाँ यहाँको गाउँले सरहरूसँग बोलाइ हुँदा चाहिँ उहाँ सरले चाहिँ उहाँ सम्पर्क गराइदिनु भयो। अन्त उहाँ सम्पर्क भएपछि उहाँले जान्नु भएपछि उहाँहरू आउनुभयो, मेरो घरमै आउनुभयो। घरमा आउनुभयो, अन्त मैले मेरो यस्तो बनाएको हेर्नुभयो, हेर्नु भएर चाहिँ उहाँ फर्केर जानुभयो। दोस्रो चरणमा यो निर्णय गर्ने एउटा उता नर्थ सिक्किममा हुनुहुँदो रहेछ। उहाँ लिएर आउनु भएर चाहिँ उहाँले निर्णय गरेर अन्त उहाँ निर्णय गरेपछि मलाई उहाँ सम्मान भवनमा बोलाउनु भयो डिसेम्बर 8 तारिक। म उहाँ गएँ, अन्त मलाई सम्मान गर्नुभयो, मलाई अवार्डहरू दिनुभयो।
यो एउटा भनाइ पनि छ है, डोको बन्नेले पनि पुरस्कार पाए भन्ने खालको एउटा त्यो एउटा अब देख्दाखेरि त्यस्तो लाग्ने पनि छ है। र यो बाँसको सामान बनाउँदा, नाङ्लो थुन्से बनाउँदाखेरि यो पहिला पुर्खादेखि चल्दै आएको थियो, हाम्रो घरमा चलाउने नै थियो। यसमा पनि पुरस्कार पाइन्छ होला भन्ने सोचेका थिएनन् मान्छेले। तपाईँले यो काम गरेर यत्रो ठुलो पुरस्कार पाउँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा त मैले पुरस्कार पाएँ उहाँ चाहिँ अब विशेष गरेर के भन्नु र एकाडेमी सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई उहाँ पुऱ्याउनु भयो, मलाई अब सबै समाज सबैसँग चिनाउनु भयो, परिचय गराउनु भयो। देश विदेश सबै ठाउँबाट मलाई त्यति बेला फोन आयो, तपाईँ यस्तो गर्नु त्यस्तो त्यस्तो। हिजोसम्म मलाई त्यही सम्पर्कमै थिएँ। अन्त उहाँहरूलाई म धन्यवाद दिन्छु। त्यसमा साथसाथैमा हाम्रा सिक्किमका मुख्यमन्त्रीलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यो पुरस्कार पाउँदा सरले पनि अझै त्यसको खुसियालीमा थप पुरस्कार इमान दिनुभयो मलाई। त्यसले म मेरो अलिक अवस्था अलिक मतलब बलियो भयो, मैले केही कुछ गर्नु सकेँ, मैले केही कुछ गर्नु आँट भएँ। त्यसले गर्दाखेरि उहाँलाई म अरू त के दिनु सक्छु, धन्यवाद चाहिँ दिन चाहन्छु।
तपाईँको जुन सङ्घर्ष छ, जुन परिश्रम छ है, जुन यो पुरस्कार तपाईँले पाउनुभएको छ, यो देश विदेशमा पनि एउटा चिनिने पुरस्कार हो भनौँ, र सिक्किममा पनि एउटा यो समाजमा एउटा नयाँ एउटा कला पनि रहेछ, यसले पनि सम्मान पाउँदो रहेछ भन्ने एउटा पुरस्कारले योपालि एउटा निर्णय गरेको छ। सँगसँगै आउने युवाहरूलाई यत्र समाजका कतिपय अभिभावकहरूलाई पनि एउटा प्रेरणाको स्रोत होस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरूले पनि यस्ता कला र सिपहरू सिक्न चाहनुहुन्छ भने सोझै उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई उहाँले केही न केही पनि नयाँ सिप कला सब तपाईँलाई सिकाउनु नै हुनेछ।
बाँस कारिगरी भरत राईका लागि परम्परा मात्र होइन, जीवनयापनको मुख्य आधार पनि हो। आधुनिक प्लास्टिक र कृत्रिम सामग्रीको प्रयोग बढ्दै गएको समयमा पनि उनले आफ्नो परम्परागत सिपलाई निरन्तरता दिइरहेका छन्। उनको कामले न केवल परिवारको जीविकोपार्जन सम्भव बनाएको छ, तर स्थानीय संस्कृतिको संरक्षणमा पनि योगदान पुर्याएको छ। उनको यही निरन्तर परिश्रम, इमान्दार प्रयास र श्रम, लगनशीलता अनि परम्परागत बाँस कारिगरीको संरक्षणमा पुर्याएको उनको महत्त्वपूर्ण योगदानलाई मूल्याङ्कन गर्दै सिक्किम अकादमीले श्री भरत राईलाई सिक्किम अकादमी पुरस्कार 2025 ले विभूषित गरेको छ। यो सम्मान कुनै औपचारिक तालिमको परिणाम होइन, जीवनभरको समर्पण, सङ्घर्ष र सिपप्रतिको निष्ठालाई प्राप्त भएको मान्यता हो। गत 8 दिसम्बर 2025 को दिन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भरत राईलाई सिक्किम अकादमी पुरस्कार 2025 ले विभूषित गरेर सिक्किमका लोकशिल्पी अनि लोक कलाकारहरूलाई पनि सम्मानित गरे। यसका साथै मुख्यमन्त्रीले प्रसन्नता व्यक्त गर्दै मुख्यमन्त्रीको विशेष अधिकार कोषबाट आर्थिक सहयोग स्वरूप 1.5 लाख रुपियाँ प्रदान गरेर उनको हौसला बढाउने काम पनि गरे। छोरोलाई राम्रोसँग पढाउन पनि सकिएन, के गरी खाला भनेर खिन्नता बोकेकी उनकी 84 वर्षीय आमा नन्दुमाया राई हर्षित मुद्रामा भन्छिन्,
राम्रो भयो भने राम्रो लाग्छ नि मलाई, छोराले त्यति गर्यो हो कि राम्रो काम गर्यो, सिप गर्यो, उसले पुरस्कार पायो होला नि अब छोराले गरेको काम। बाँस काट्यो, चोया काट्यो, सिप गर्यो, बस्यो, काम माइला छोराको चाहिँ।
आफ्नो पतिलाई दिनरात काममा सहयोग गर्ने उनकी पत्नी रिता राई पतिको उपलब्धिप्रति भावविभोर बनेकी छन्।
पहिला त निकै उतै थियो, दुःखै थियो, अब काम गर्नु सक्थेन। नसक्दा चाहिँ अब यत्तिकै सिप पहिला गर्नुहुन्थ्यो, त्यत्तिकै अनि गर्दा गर्दै एवार्ड पनि पाउनुभयो, खुसी छु। म बाँसहरू बोक्नु सघाउँछु, कोही बेला के के कामहरू अब उसलाई सघाउँछु, त्यति सक्दैन अब अरू जस्तो कमजोरै छ कि त्यस कारण।
हजुर, अब अझै कोसिस सक्छु, अब सघाउने कोसिस गर्छु हो।
भरत राईले लोककला र हस्तशिल्पलाई जोगाएर पर्यावरणको संरक्षण गरिरहेको बताउँछन् उनका मामा टेकमान राई।
बजारको सामान लियो, रबरको ल्याउँछ मान्छेले, डढाएर फ्याँक्छ बारीतिर, त्यसले पल्युसन राम्रो बिगार्छ। मान्छेले अब बस्तीमा पोलिहाल्छ बजारको सामानहरू लियो भने। जस्तै अब यो चाहिँ अब हाम्रो यो पोल्दा यो बिग्रियो भने यसले खराब पनि गर्दैन, पल्युसनमा यसले फाइदा गर्छ। र यो चाहिँ अब हाम्रो यो भानिसले चाहिँ अब बुन्दै आएको छ, यो लान्छ पनि खरिदेर किनेर पनि लान्छ। र अब यो यसको फाइदा चाहिँ मलाई त्यो पल्युसनमा सबैभन्दा। अब रबरको लियो, रबरको सामान लियो, फाट्छ टुट्छ, कति दिन बस्छ त्यो 2-4 रुपियाँमा पाउँछ, टुट्छ घुरेनमा लगेर पोलिहाल्छ मान्छेले, बालिहाल्छ, त्यो पल्युसन राम्रो भएन। बारीतिर फ्याँक्छ प्लास्टिकहरू, त्यो पल्युसनै भयो। यो चाहिँ फ्याँक्दा पनि केही हुँदैन, यसले फाइदा मान्छेलाई फाइदा गर्छ, पल्युसन हुँदैन। र अर्को कुरो उहाँ मान्छेले अब पहिल्यैदेखि बेच्दै आएको, बनाउँदै आएको हो। उहाँलाई चाहिँ एउटा गभर्मेन्टले उपहार स्वरूप दिएको छ यसपालि, राम्रो हो त्यो गभर्मेन्ट सिएम साहबलाई हामी राम्रो भन्छौँ। त्यहाँदेखि त्यो मात्र नभएर उहाँलाई चाहिँ एउटा के एउटा टिचिङपट्टि लाएर यसो खोलेर गाउँलेले सिक्ने जम्मै राम्रो छ यहाँको मान्छे। औरतहरू यहाँ तल औरतहरूले मजाले चोया केलाउँछ, नाङ्लोहरू बुन्दैछ। उहाँलाई चाहिँ अब त्यति साह्रो प्रोफेसनली छैन उहाँहरू, त्यही फिनिसिङ छैन। र उहाँलाई चाहिँ यसो अब यसो एमआरमा भएमा लाएर यसो सिकायो भने चाहिँ गाउँलेले सिक्ने इच्छुक छ यहाँ गाउँको सबै नि। अहिले सबले भन्दैछ हामी पनि सिक्छौँ नि, लु सिकाइदियो भने फ्युचर राम्रो छ। बुनेर उहाँले मार्केटिङ गर्यो, बजारतिर राख्यो भने बिक्री हुन्छ। अहिले मान्छेले यस्तै रुचाउँछ, किनभने अब हेर्नुहोस् त यो मालमाता बोक्ने ट्रे छ, नाङ्लो त अब जरुरी सबलाई, हामी तपाईँ हामीलाई झकहरू, डालोहरू, तेल पेल्ने पेचाहरू जम्मै डोको अब जरुरी हो हामी बस्तीमा त। गिटी बोक्नु, बालुवा बोक्नु डोकै चाहियो। त्यसले गर्दा गभर्मेन्टले चाहिँ अब राम्रोसँग मार्केटिङ खोलिदियो भने त यहाँ त जति निक्लिन्छ यस्तो बुन्नेहरू एभाइलेबल छ। बाँस पनि अब किन्दा पाइहाल्छ, फ्याँक्रे बेतहरू पनि अब पारीतिर गयो भने पाइहाल्छ होइन। अब बेरोजगार छ मान्छे, बेरोजगारलाई बेरोजगार सल्भ हुन्छ, बेचेर यसो केही गुजारा गर्छ गाउँघरमा मान्छेहरूले यही बाटो। जस्तै उहाँ भानिसले जस्तै उहाँले अब गुजारा गरिरहेछ। मेरो अनुभवमा यस्तो लाग्छ, अब अरूले पनि सिक्नु पर्यो, अरू पनि एवार्ड थाप्ने कोसिस गर्नु पर्यो नि, सिक्नु पर्यो, गाउँमा कोसिस गर्नु पर्यो।
भरत राईको जीवन कथाले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। परम्परा केवल अतीतको सम्झना होइन, भविष्य निर्माण गर्ने आधार पनि हो। प्रकृतिसँग मेल खाने बाँस जस्तो साधारण मानिने वनस्पतिलाई आफ्नो सिप र श्रमको माध्यमबाट अर्थपूर्ण बनाउँदै उनले आत्मनिर्भर जीवनको उदाहरण प्रस्तुत गरेका छन्। उनको यो सम्मान केवल एक व्यक्तिको उपलब्धि होइन। यो सम्मान सिक्किमका ती सबै परम्परागत कारिगरहरूको हो, जसले कुनै औपचारिक तालिम बिना पनि आफ्नो सिप र धैर्य र इमान्दारीको बलमा संस्कृति जोगाइरहेका छन्। उनको यो सम्मान केवल एक व्यक्तिको उपलब्धि होइन। यो सम्मान सिक्किमका ती सबै परम्परागत कारिगरहरूको हो, जसले कुनै औपचारिक तालिम बिना पनि आफ्नो सिप, धैर्य र इमान्दारीको बलमा संस्कृति जोगाइरहेका छन्। आधुनिकताको दौडमा परम्परालाई जोगाइराख्ने यस्ता व्यक्तित्वहरू नै बाँस जस्तै लचिलो र मजबुत जीवन लिएर बाँच्न सक्छन् अनि भावी पुस्तालाई नयाँ जोस र उत्साह प्रदान गर्न सक्छन्। भरत राई आज पनि आफ्नै हातको श्रममा भरोसा राख्दै अघि बढिरहेका छन्। उनको कथा केवल एक कारिगरको कथा होइन, यो सिक्किमको संस्कृति, आत्मनिर्भरता र पहिचानको कथा हो।